नमस्कार, म इन्द्रलाल ठाकुर। अब सुनसरी जिल्लाका दक्षिण भागका गाउँपालिकाका जनताहरू विगत थुप्रै वर्षदेखि जनप्रतिनिधिहरूले गरेको मनपर्दी गाउँपालिका कब्जा गरी आफू अनुकूल कार्यहरू गर्दै आफ्नो सुखसयलको बारेमा सकारात्मक सोच राखी र जनताको आवाजलाई, मागलाई, इच्छालाई, आवश्यकतालाई न्यूनीकरण गरी आफ्नो स्वार्थलाई हाबीजाबी बनाउन सफल भएका थिए। अब अहिले जनताहरूका सन्तानहरू पनि आइए, बिए, एमए पढेका छन्, शिक्षित छन्, जागरुक भइसकेका छन्। अब बजेट अब 30 करोड, 40 करोड, 50 करोड एउटै गाउँपालिकामा आउँछन्। ती पैसाको मातले, तापक्रमले अब ती क्षुद्र विचारका जनप्रतिनिधिहरूको विचारमा ठुलो बाढी पहिरो आएको छ, मात आएको छ। सम्पत्ति देखेपछि मन डगमगाएको छ। सोही अनुसारको अब कर्महरू होइन कुकर्महरू गर्नको लागि उनीहरूको ठेकेदार, इन्जिनियर र बिचौलियाहरू र स्वार्थ पूर्ति गर्नमा बनाइएका जुन टिमहरू छन् तिनीहरूलाई नै सर्वोपरि ठानेर आफू खुसी गर्न थालेको हुनाले हरिनगरा गाउँपालिका, जमानगञ्ज गाउँपालिका, बर्जु गाउँपालिकाका वडा वडाका जनताहरू अब जागरुक हुँदै जाँदाखेरि अब धेरै ठाउँमा चाहिँ अब सबै वार्डमा, सबै पालिकामा कर्मचारीहरू र प्रशासकीय अधिकृत र नेताहरू मिली कसरी चाहिँ अब दोहन गर्दैछ गाउँपालिका, वडा पालिकाको। त्यस कारणले गर्दाखेरि अब यो कुरा अब सर्वत्र प्रचार हुँदै गएको छ। र अहिले चाहिँ अब जुन मितिदेखि अब हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू जो अब एक नम्बर प्रदेशको विराटनगर, सुनसरी, झापा, पहाड, धनकुटा आदि इत्यादि भ्रमण गर्दाखेरि जनताहरू यसमा निकै उत्साहित भएका छन्। अब सरकारले भ्रष्टाचारीहरूलाई पनि नियन्त्रण गर्दो रहेछ, नत्र भने दिन प्रतिदिन यहाँ मनमानी बढ्दै जाँदाखेरि जनताहरूलाई धुरु धुरु रुवाएको थियो। गाउँका मा बनाएका रोडहरू चाहे ग्राभल होस्, पिच रोड होस्, सुरुवात गर्छन् तर पूर्णता दिँदैन, कमर्सियल तरिकाले थिकनेस कम गर्छन्। यसमा एकैजनाको गल्ती होइन, बाँडफाँड सबैजनाले लिँदो रहेछ। ठेक्का त्यसलाई दिन्छ, त्यसले कमिसनको ठुलो पोको जसले चाहिँ अब पालिकालाई चढाउन सक्छ चरण कमलमा, त्यस्तोलाई दिँदो रहेछ। आफ्नो अनुकूलको घर बसी बसी पोको ल्याइदिने। अब कतिपय गाउँपालिकाका अब नेताहरूको चाहिँ बिल्डिङको घर बने, अब तल्लाहरू थपिँदै गए, अब सान शौकत बढ्दै गए, गाडी पनि थपिँदै गए पदमा आइसके पश्चात, अनि उनीहरूको स्ट्यान्डर्ड लिभिङ चाहिँ हाई हुँदै गयो। अब उपचार चाहिँ अब स्थानीय वरिपरिको सहरको अस्पतालहरूमा होइन, इन्डियाको महँगो ठाउँमा गएर रुघाखोकीको उपचार गराउन जाने क्रम यो जनताले बुझिरहेको छ। हिजोसम्म चाहिँ यहाँनिर अब तातो पानी र बेसार खाएर काम चलाउने मानिस अहिले चाहिँ अब मेड्रास जाँदो रहेछ, अहिले चाहिँ कता जाँदो रहेछ, अल इन्डिया मेडिकल इन्स्टिच्युट जाँदो रहेछ। यो सम्पूर्ण अब उनीहरूको अब गाउँपालिकाको सम्पत्तिलाई आफ्नो सम्पत्ति ठानी त्यसले आफ्नो स्वार्थको लागि जे पनि गर्नको लागि तयार भएको हुनाले अब जनता असहनीय भयो। अब बुझिरहेका छन्। अब जनता जागरुक भए अब जनता जागरुक भई केपी ओली, रमेश लेखक, शेरबहादुर देउवाले यदि दण्ड पाए भने यी सामान्य अब तिनीहरू त महाशक्तिशाली थिए, यी झिना मसिनाहरूले गरेको गल्तीहरू पनि अब पहिचानमा आउँदैछन्, अब यिनीहरू पनि दण्डित हुँदै जानेछन्। त्यसले गर्दाखेरि अझै पनि विकासको काममा पूर्णता दिएन भने यति भन्दै नमस्कार गर्न चाहन्छु।